नमस्कार, तपाईले यति बेला फ्रेममा देखिरहनु भएको छ चिना, रिना र सुबिनालाई, तिनैजनालाई स्वागत छ।
हुन्छ, नमस्ते।
बिचमा हुनुहुन्छ रिना। रिना, हजुरको नाम रिना होइन त?
हजुर हजुर
धरानको मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर, एकदम फर्स्ट अफ अल चाहिँ म उहाँको एकदम बिग फ्यान हो होइन। मलाई एक शब्दमा भन्नुपर्दा उहाँ एकदम ग्रेट मान्छे हो एकदमै।
कुन कुन अर्थमा ग्रेट मान्छे लिनु?
मलाई चाहिँ उहाँको एभ्रिथिङ नो कम्प्लेन त्यसमा होइन। मलाई चाहिँ हर्क साम्पाङको चाहिँ कामदेखि लिएर होइन, उहाँको हरेक कुरा काम, मेन कुरा त हामीले बाहिरबाट हेर्दाखेरि त झर्लक्क हेर्दाखेरि त उहाँको झल्किने एउटा भनेको काम हो होइन।
ए ए
उहाँले एकदमै अब त्यो त मैले भनिरहनु पर्दैन, अब त्यो एउटा वर्णन गरेर पनि सकिँदैन क्या। हर्क साम्पाङ एउटा धरानको चाहिँ नभएर चाहिँ नेपालकै एउटा डायमन्ड हिरा हो।
ए
म एकदमै प्राउड, एकदमै मनपर्छ उहाँको काम, उहाँको बोल्ने तरिकाहरू, एभ्रिथिङ होइन। तारिफले पनि तारिफै छैन क्या, मतलब तारिफ गरेर पुग्दैन, एकदमै धेरै वर्णन गर्नै सकिँदैन।
वर्णन गर्नै नसकिने उहाँका गुणहरू।
उहाँ एकदमै मलाई एकदमै राम्रो लाग्छ उहाँको कामहरू। उहाँ एकदमै गुड म्यान हुनुहुन्छ होइन। हरेक वेमा जहाँ पनि पुग्नुहुन्छ क्या उहाँ, हरेक हरेक कामहरूमा पुग्नुहुन्छ होइन।
ए ए
अब कति अब यस्तो हुन्छ नि, राम्रो मान्छेको चाहिँ दुश्मनहरू पनि हुन्छ होइन।
ए
कति पार्टमा दुश्मनहरू हुन्छ, कति अब खुट्टा तान्ने हुन्छ, कति अब हौसला दिनेहरू पनि हुन्छ होइन। त्यो त नर्मल मान्छेबाट पनि त्यो कुराहरू त हामीबाट पनि बुझ्न सकिन्छ। केही अब राम्रो काम गऱ्यो भने खुट्टा तान्नेहरू हुन्छ, अब कुराहरू लगाउनेहरू हुन्छ, नराम्रो वेतिर ढकाल्नेहरू हुन्छ नि त होइन। तर हर्क साम्पाङ चाहिँ एकदम निडर व्यक्ति हो। उहाँ कोहीले पनि कोहीसँग पनि डराउनुहुन्न होइन। यो चाहिँ म एकदम सायद तारिफ गर्न जानिनँ होला, सरी होइन।
प्राउड फिल हुन्छ।
तर हर्क साम्पाङको कामहरू, उहाँ एकदमै महान व्यक्ति हुनुहुन्छ, यही भन्न चाहन्छु म चाहिँ।
ओके, हाम्रो चिनाजी, हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ?
अब मैले कसरी बुझ्ने भन्दा उहाँको अब उसले भने जस्तै हो, त्यस्तै अब हरेक कुरामा उहाँको कामदेखिको लिएर बोल्ने शैलीदेखिको लिएर जनताहरूलाई रिझाउने तरिकादेखिको लिएर सबै राम्रो लाग्छ, ठिक लाग्छ मलाई।
कामहरू
तपाईँ त श्रमदानमा पनि गइरहनुहुन्छ नियमित,
शनिबार चाहिँ प्रायः।
प्राय शनिबार। हर्क साम्पाङसँग भेट्नुभयो, बोल्नुभयो है?
हजुर।
अरू नेता र हर्क साम्पाङमा के डिफ्रेन्स पाउनुभयो?
अब अरू नेता र अब हर्क साम्पाङमा हर्क साम्पाङको कामै त डिफ्रेन्ट छ नि त उहाँको
तपाईँ योभन्दा अगाडि कुनै कुनै अरू पार्टीमा आस्था राख्नुहुन्थ्यो हो?
थियो।
तर अब श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ।
हजुर।
किन छोड्नुभयो त्यो पार्टी, किन यता जोडिनु भयो?
अब हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्ने हो नि त हामीले त, त्यो हो नि त, राम्रोलाई हेर्ने हो नि त।
ए हजुर,
पार्टी हाम्रो हो, अब हामी यो पार्टीमा थियौँ पहिला, यो पार्टीलाई हामीले आफ्नो पार्टी भनेर सोच्थ्यौँ भन्ने अब हुन्न नि त। हाम्रोलाई भन्दा राम्रोलाई हेर्ने हो के, जसले राम्रो काम गर्छ त्यसलाई प्राथमिकता दिने हो नि त।
त्यसलाई हेर्ने।
त्यस्तो लाग्छ।
अब यता हाम्रो सुबिनाजी हुनुहुन्छ है। सुबिनाजी, तपाईँले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ, कसरी बुझ्नु भएको छ?
त्यही हो, सेम
हर्क साम्पाङलाई चाहिँ मैले कसरी लेख्छु भने यो नेपालको अहिले जति पनि राजनीतिकहरू छ, हजुर, सबैजना नेताहरू चाहिँ राजनीतिकको कुराहरू गर्छ, तर हर्क साम्पाङले चाहिँ काम गरेर देखाउँछ, राम्रो काम गर्नुहुन्छ, एकदम ग्रेटफुल होइन।
ए
म चाहिँ उहाँको बिग फ्यान पनि हो एकदम,
ए
बेस्ट वे।
अनि म चाहिँ रेस्पेक्ट गर्छु उहाँलाई एकदमै। अनि उहाँहरूको त्यही हो, काम मनपर्छ उहाँको बोली।
तपाईँको भनाइको आशय चाहिँ अरूले भाषण र आश्वासन गर्नुहुन्छ होइन, भाषण गर्नुहुन्छ, आश्वासन बाँड्नुहुन्छ, तर हर्क साम्पाङ चाहिँ भाषण र आश्वासन होइन, काम गरेर परिणाम देखाउनुहुन्छ।
हजुर, एकदमै एकदमै, हजुर, काम गरेर हजुर, एकदमै एकदम, हजुर, त्यही मनपर्छ उहाँको चाहिँ मलाई।
त्यो तपाईँले भेट्नु भएको छ?
भेट त भएको छैन, भेट्न चाहिँ म छ एकदमै।
भेट्ने चाहना छ? श्रमदानमा किन आउनुहुन्न?
श्रमदानमा अलिअलि बिजी भयो, अब आउँछु, आउनु त आउँछु म।
के के गर्नुहुन्छ तपाईँ चाहिँ?
मलाई त्यस्तै पर्सनल्ली अब त्यो चाहिँ नखोला मैले, होइन, के पर्सनल आफ्नै आफ्नै छ।
होइन, जब गर्नुहुन्छ कि पढ्नुहुन्छ कि भन्ने? आफ्नै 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 पर्सनल काममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
श्रमदानमा अब देख्न पाइन्छ, रिनाजीलाई पनि पाइन्छ श्रमदानमा देख्न, होइन त?
हजुर, म चाहिँ अहिलेसम्म गएको चाहिँ छैन, उपस्थित हुन पाएको छैन। अब शनिबार शनिबार गर्छ क्या होइन, शनिबार शनिबारमा अबको दिनहरूमा चाहिँ होइन अब सबै मिलेर श्रमदान गरिरहेको देख्दाखेरि फाल्टै छुट्टै अब आनन्द लाग्छ होइन।
शनिबार अहिले त रेगुलर दैनिकी भइरहेछ।
अब मिलाएर जानुपर्छ।
मिलाएर जानुपर्छ।
हजुर।
ओके, हाम्रो सुबिनाजीसँग अलिकति जोडेँ मैले। तपाईँले आजसम्म कहिले भोट दिनुभएको छ?
छैन,
भोट कार्ड बनियो?
बनाएको छैन, बनाउँछु म हर्क साम्पाङको लागि बनाउँदैछु।
यसपालि नबनाउने? अब बनाउँदैछु, स्पेसली श्रम संस्कृति पार्टीको लागि।
हजुर बनाउँछु। हजुर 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 हजुर, मेरोबाट चाहिँ हर्क साम्पाङलाई हो बनाउँदैछु।
तपाईँकोबाट एक भोट। तपाईँको खोटाङ?
खोटाङ हलेसी।
खोटाङ हलेसी।
हजुर, हलेसी त्वाचुङ नगरपालिका 9।
ए ए अब फर्स्ट एक्सपिरियन्स र फर्स्ट भोट चाहिँ श्रम संस्कृति पार्टीलाई।
हजुर हजुर हर्क। हजुर,
तर तपाईँले यसरी खुलेर म फल्ना पार्टीलाई भोट दिन्छु भन्दाखेरि तपाईँलाई अप्ठ्यारो पार्दैन? छिमेकी काङ्ग्रेसको होला, छिमेकी चाहिँ एमालेको होला, छिमेकी माओवादीको होला।
त्यो त मेरो हकको, हजुर त्यो त मेरो हकको कुरा हो नि त। त्यो मैले कसलाई दिने, म कसलाई मन पराउँछु, त्यो त मेरो हकको कुरा हो नि त। उनीहरूले रिसाएर अब, हजुर उनीहरूले रिसाएर यो हुने होइन नि त।
अधिकारको कुरो हो। तर पार्टीमा यस्तो नहुँदो रहेछ नि त। धेरैले हुन त हर्क साम्पाङले पार्टी, जाति, धर्म हामी केही हेर्नु हुँदैन, हामी सबै नेपाली भनिरहनु भएको छ। तर यहाँ धेरैले त तपाईँको होइन आफ्नो खेमाको, माओवादी खेमाको, एमाले खेमाको, काङ्ग्रेस खेमाको कुन पक्षको मान्छे भनेर सेवा सुविधा पनि त्यही अनुसारले दिने होइन, सम्बन्ध पनि त्यही अनुसार राख्ने।
हजुर तर
एमाले एमालेसँगै, काङ्ग्रेसले काङ्ग्रेस काङ्ग्रेस निकटसँग, माओवादीले माओवादी निकट निकटसँग, योजना पर्दा पनि गाउँमा एमाले जितेको ठाउँमा एमाले निकटलाई योजना दिने, माओवादीले जितेको ठाउँमा माओवादी निकटलाई चाहिँ ठेक्का पट्टा योजनाहरू पारिदिने होइन। त्यस्तो छ नि त। सम्बन्ध भन्ने कुरो चाहिँ पार्टी निकट हुँदै जाँदो रहेछ।
हजुर त्यो त हो, तर अब म चाहिँ मलाई चाहिँ अरू कुनै पार्टी चाहिएन, मलाई चाहिँ हर्क साम्पाङ अब श्रमदानकै उयोमा म त्यहीमा भोट दिनेछु।
तर तपाईँले भोट नदिए पनि भोट दिने उमेर त भएकै हो नि होइन।
हजुर एकदम।
अब भोट नदिए पनि हेर्नुभयो होइन, नेपालमा धेरै पटक कसले जित्यो, तपाईँको पालिकामा, तपाईँको वडामा, तपाईँको प्रदेशमा, तपाईँको सङ्घमा कसले जित्यो भन्ने कुरो हुन्छ होइन।
हजुर हजुर
अब जसलाई जिताएर पठाए पनि तपाईँले भोट नदिए पनि तपाईँको दाजु दिदी बाबुआमाले त पक्कै भोट दिनुभएको छ होइन।
हजुर हजुर।
उहाँले भोट दिएको जनप्रतिनिधिले के गर्यो होइन, के चाहिँ हाम्रो समाजमा परिवर्तन ल्यायो, हाम्रो गाउँमा के चाहिँ विकास गर्यो भन्ने त्यस्तो केही अनुभूति भएको छ तपाईँलाई?
हजुर अलिअलि चाहिँ गरेको छ जे होस्।
नगरेको न गरेकै हो।
हजुर गर्नु चाहिँ गरिरहनु भएको छ, तर मलाई चाहिँ अब हर्क साम्पाङ नै मन परेको छ अहिलेकोमा।
इमान्दारिता
हजुर इमान्दारी त अब कामहरू गरेको देखिरहेको छ होइन, गर्नु त गरेको छ। योभन्दा अगाडि नै हाम्रो अब के भन्नु
गाउँमा अब अलिकति
गाउँको पार्टीहरूमा जित्नु हुनेहरूले गरिरहनु भएको छ, गर्न चाहिँ
गाउँमा गरिरहनु भएको छ गर्नु त, त्यही पनि अझै उहाँको भन्दा चाहिँ मलाई चाहिँ हर्क साम्पाङको कामले चाहिँ अब मलाई चाहिँ छोएको छ नि त मनमा, त्यही भएर म हर्क साम्पाङलाई नै उयो गर्छु।
सम्झाउनुहुन्छ। ओके, जस्तै चिनाजी नि, अब अरू जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ त्यसमा सरकार बन्छ होइन, अहिले तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, यो सङ्घीय सरकार। अब सरकारले विकासको नाममा अहिले उत्पादन गरेर देशको जिडिपी बढाएर होइन, त्यो आफ्नै देशको स्वदेशी लगानीले विकास गर्नु सकेको छैन। विकास भएको छ, नभएको होइन, तर सबै विदेशी ऋणमा होइन, स्वदेशको पनि ऋण छ, विदेशको पनि ऋण छ। स्वदेशमा विभिन्न उद्योगहरूको चाहिँ नि अरबपतिहरूको ऋण होला, धेरै छ, स्वदेशी ऋण पनि छ र विदेशी ऋण पनि छ। अब यति धेरै ऋण बोकेर अहिले नेपाल बाँचिरहेको छ, विकासको नाममा त्यही स्काभेटर चलाएर ट्र्याक खोल्ने काम गरेको छ होइन, त्यस्तो छ।
गरिस् गरे भनेको छ होइन। अब खेती
अब हर्क साम्पाङको एउटा मोडालिटी छ होइन, विदेशी ऋण नलिने, अरूबाट ऋण ल्याएर चाहिँ के अरे अर्कासँग ऋण काटेर मास दिनै मासु भात खानुको के मजा र होइन, आफूले कमाइको अथवा मेहनतको कमाइले, पसिनाको कमाइले मासु भात खाए पो मजा होइन।
हो
अन्त अर्को दिनै अरूबाट ऋण ल्यायो मासु भात खायो, ऋण ल्यायो मासु भात खायो, तिर्ने कहिले होइन, यस्तै अवस्था छ।
तिर्ने कहिले
यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँले?
यो कुरालाई चाहिँ बाहिरबाट चाहिँ हामीले ऋण नगरे पनि, लोन नलिए पनि नेपालभित्रै हामीमै एउटा ग्रुप भएर, एउटा होइन एउटा समाज एउटा ग्रुप भएर चाहिँ हामी श्रमले नै केही गर्छौँ, केही गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो
हर्क साम्पाङले।
हाम्रो हर्क साम्पाङज्यूले स्पष्ट गराउनु भएको छ नि त, त्यो कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
हो हो हो
अब यसलाई कसरी बुझ्ने कसरी लिने भन्दा पनि हर्क साम्पाङले चाहिँ जुन कदम चाल्नु भएको छ, श्रमदानबाट पनि धेरै कुरा हुँदो रहेछ होइन।
हो।
श्रमदान एउटा व्यक्ति एउटा समूह एउटा समाज भएपछि एउटा ग्रुप भएपछि इम्पोसिबल चाहिँ केही पनि छैन रहेछ।
होइन, यो श्रमदान त बेसिक भयो होइन, हामीसँग केही छैन, लगानी गर्ने पुँजी पनि छैन होइन, हाम्रो लगानी गर्ने हैसियत पनि छैन, त्यो कारणले श्रमदान गरिएको हो।
हजुर छैन।
यदि हाम्रो पुँजी हुन्थ्यो भने, हाम्रो हैसियत हुन्थ्यो भने तपाईँको लगानी गरेर विभिन्न उद्योग कल कारखाना खोलिन्थ्यो होला होइन। उद्योग कल कारखाना खोलेपछि स्वदेशमै रोजगारीको सिर्जना गरिन्थ्यो होला। हामी किन अरबमा जानु पर्थ्यो भेडा चराउनु, हामी किन जानु पर्थ्यो अरबमा त्यहाँनिर ऊँट चराउनु होइन, किन जानु पर्थ्यो हामी अरबको रोड बढार्नु होइन।
हजुर त्यो यस्तो भएको।
त्यो कारणले हामीले उद्योग कारखाना खोलिन्थ्यो होला, रोजगारको सिर्जना गरिन्थ्यो होला, रोजगारको सिर्जना गरेपछि देशको जिडिपी बढाइन्थ्यो होला, जिडिपी बढाएपछि स्वदेशी लगानीले विकास गरिन्थ्यो होला।
हजुर यो सबै भएको रिजन चाहिँ हर्क साम्पाङ आउनुभन्दा धेरै अगाडिदेखिको यो जुन भ्रष्टाचार गर्ने नेताहरू भयो होइन, अनि त्यसपछि भोट लिनुभन्दा माग्नुभन्दा अगाडिको आश्वासनहरू जुन यो गर्छु त्यो गर्छु भन्यो, पछिबाट 100%मा चाहिँ 20% पनि नगर्ने, गर्ने मात्र, तर उहाँहरूले पनि गर्नुभयो केही हदसम्म गर्नुभयो, तर गर्ने तरिका फरक भयो होइन। उहाँले जति गर्छु भने त्यो कुनै पनि भएको छैन, कुनै नेताहरूबाट पनि भएको छैन क्या, बुझ्नुभयो नि। जुन यो अहिले नेपालमा भइरहेको छ नि सबै कुराहरू निहाल्न हामी सक्छौँ होइन।
ए ए
जुन अहिले नेपालमा घटिरहेको घटनाहरू छ, एभ्रिथिङ नराम्रो उहरू छ, भ्रष्टाचारहरू कति छ कति छ होइन। योहरू चाहिँ यो सायद यो 4-5, 5-6 वर्ष अगाडि होइन, अलिकति अगाडि नै हाम्रो हर्क साम्पाङजी आउनुभएको भए सायद यतिको हुने थिएन कि जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो चाहिँ धरान मात्रै नभएर हाम्रो नेपाल नै चाहिँ अब अर्कै बाटोतिर हुन्थ्यो कि, पोजिटिभ वेतिर हुन्थ्यो कि, राम्रोतिर हुन्थ्यो कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। यो सबै अहिले भइरहेको घटनाहरू, नराम्रो नेगेटिभ कुराहरू जुन अहिले भ्रष्टाचार एभ्रिथिङ भइरहेको छ नि, यो चाहिँ पहिला पहिलाको नेताहरूले के जुन हामीले पनि भोट दिन जानेनौँ होइन, अब हुन्छ
भनेपछि विगतमा हामीले भोट दिनु गल्ती गरिएछ, गलत गरिएछ होइन, बिग मिस्टेक।
एकदमै बिग मिस्टेक हो यो चाहिँ होइन, त्यो भइसक्यो सक्यो, अब त्यस्तो हुँदैन।
अब त्यस्तो मिस्टेक हुँदैन
किनभने अब चाहिँ किनभने त्यो बारम्बार एउटै कुरा भइसकेपछि सोचेर गर्नुपर्ने हुन्छ क्या हामीले पनि।
होइन। पहिला त तपाईँको आफन्त हेरिन्थ्यो, चिनेको हेरिन्थ्यो होइन।
हजुर हजुर
आफन्त चिनेको नभए पनि तपाईँको केही आर्थिक लाभको कुरा हेरिन्थ्यो।
हजुर
आर्थिक लाभको कुरा नभए पनि तपाईँको चुनाव भोट हाल्ने दिनमा त तपाईँको त्यो बुथ पुग्नुभन्दा केही अगाडि होइन, त्यो केही चाहिँ नि किलोमिटरको दूरीमा चियामा के अरे मासु चिउरा रक्सी सुटुक सुटुक बोलाउँदै ल्याउँदै होइन, यसो ल है भोट चाहिँ हजुर यसमा है भन्ने चलन थियो नि त होइन।
त्यो चलन हो त्यतिखेर एकदम सही भन्नुभयो तपाईँले। त्यतिखेरको समयमा हामी सानो सानै थियौँ, त्यतिखेर उमेर चाहिन्थेन है, एकजनाले पनि दुई तिनचोटि भोट दियो भनेको मैले पनि सुने हो होइन। म पनि गएको थिएँ उहाँ खोटाङबाटै मैले पनि दिएको थिएँ होइन। अब त्यतिखेर अब एमालेलाई दिन्थ्यो हामीले, सिधै कुरा भन्नुपर्दा होइन। तर अहिलेको जस्तो हर्क साम्पाङलाई चाहिँ अब हर्क साम्पाङले जति अहिले छोटो समयमा भनौँ न यति धेरै कामहरू गर्नुभएको छ, यति धेरै डेभलपहरू गर्नुभएको छ नि त होइन धरानमा, अनि अब हरेक एरियामा पुर्याइसक्नु भयो क्या। राम्रो काम गर्नेलाई जसले पनि सपोर्ट गर्छ र हामीले पनि गर्नुपर्छ।
अब त नेपालभरि नै
अब चाहिँ अहिलेको समयमा चाहिँ अहिले जति पनि नराम्रो भइरहेको छ त्यो पूर्व नेताहरू, पहिलाको नेताहरू, भ्रष्टाचारीहरूले गर्यो होइन, यो सम्हाल्नलाई, यो नेगेटिभ वेबाट पोजिटिभ वेमा ल्याउनलाई टाइम चाहिँ लाग्छ है, टाइम लाग्छ, हामीले साथ दिनुपर्छ। हर्क साम्पाङलाई हामी साथ दिन्छौँ होइन, उहाँले गरेको कामहरूमा हामी एकदमै एकदमै पोजिटिभली छौँ होइन, एकदम राम्रो गर्नुभएको छ उहाँले। अनि अब उहाँले राम्रो गर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ।
के कुराले चाहिँ तपाईँको मन छोयो त हर्क साम्पाङप्रति यति सकारात्मक हुनुहुन्छ?
हर्क साम्पाङ एउटा भनौँ न जिल्लाको मेयर होइन, हजुर हजुर नगरको सुरु सुरुमा त अब भनौँ न अब जो पनि हुन्छ जस्तो लाग्थ्यो नि त, अब नर्मल जता पनि छ, खोटाङमा पनि छ विमला राई होइन, यस्तो सोचिन्थ्यो।
नगरको नगरपालिका। हो।
तर पछि पछि अब वर्क के काम होइन, उहाँको काम एकपछि अर्को एकपछि अर्को यस्तो राम्रो राम्रो आउँदै गयो होइन।
अहिले चाहिँ हर्क साम्पाङको फ्यान चाहिँ म चाहिँ हर्क साम्पाङ चाहिँ मन पर्दैन भन्ने चाहिँ कमै होला जस्तो लाग्छ कि मलाई।
ए हजुर
उहाँको तपाईँले भन्नुभयो नि के कुराले चाहिँ मन छोयो उहाँको, म एक शब्दमा भनिदिउँ, उहाँको एकदमै उहाँको कामले चाहिँ मन छोएको, उहाँको कामले होइन, इमान्दारी काममा झल्किन्छ।
भन्नु त, कामले मान्छे इमान्दारिता, इनोसेन्ट,
उहाँले कति आफूलाई होइन हुन्छ नि, आफूलाई पीडा दिएर भए पनि होइन, अब आफूलाई कति पेन दिएर भए पनि पुरै उहाँले चाहिँ कामहरूमा एकदम फोकस दिने के, अरूलाई त्यहाँ बसेर ल यो गर त्यो गर भनेर भन्ने होइन कि, गरौँ है हामी मिलेर, हामी एकजुट भएर मिलेर गऱ्यौँ भने चाहिँ इम्पोसिबल केही छैन, सक्सेस हुन्छ भनेर चाहिँ उहाँ चाहिँ एकदम आफूमा पनि निर्भर भएको मान्छे हो होइन।
हो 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 एकदम
मलाई उहाँको एकदमै त्यो काम मनपर्छ कि एक शब्दमा भन्नु लाउनु भयो भने हर्क साम्पाङको काम मनपर्छ मलाई।
काम मनपर्छ।
हजुर,
जस्तै हर्क साम्पाङले यो देशको नेतृत्व लियो भने भ्रष्टाचारलाई तुर्लुङ्ग झुन्ड्याउँछ भनाइको आशय चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ भन्छन् कि। चिनाजी तपाईँलाई त्यो लाग्छ? विश्वास छ?
त्यो त स्योरै भइहाल्छ नि त्यो त। अब पहिलाको नेताहरूले जस्तो भ्रष्टाचार गर्न चाहनुहुन्न नि त हर्क साम्पाङले,
होइन, धेरैले यसै भन्छन्, म गर्छु, विकास गर्छु, भ्रष्टाचार व्यतिथि विसङ्गतिको अन्त्य गर्छु भनेर हरेक नेताले भन्छ।
त्यो त सबैले भनिहाल्छ नि।
योभन्दा अगाडि जिताएका नेताले पनि त्यसै भन्नुहुन्थ्यो, त्यसरी प्रतिबद्धता जनाउनुहुन्थ्यो, तर उहाँहरूले जनाएका प्रतिबद्धता पुरा भएन।
लास्ट पुरा भयो।
तर हर्क साम्पाङले चाहिँ पुऱ्याउँछ भन्ने के ग्यारेन्टी छ र?
उहाँको काम गराइ शैली नै हेर्नु न, अरूले गर्छु भनेर अगाडि बढ्छ भने उहाँहरूले गरिसकेर मात्रै देखाउनुहुन्छ नि त, त्यो हो नि त कुरा।
ए
गरिसकेर मात्रै देखाउनुहुन्छ क्या उहाँले।
म चाहिँ जति पनि आज हर्क साम्पाङले गरेका कामको परिणाम आएको छ त्यसको आधारमा पनि हर्क साम्पाङ चाहिँ गर्छ है, बोलीको पक्का छ, वचनको पक्का छ,
हजुर हजुर, गर्छ है भन्ने चाहिँ, गर्छ भनेर आश छ हामीलाई, ढुक्क छौँ।
आश कि विश्वास छ?
आश पनि विश्वास पनि छ,
दुइटै आश विश्वास
विश्वास
आश विश्वास भरोसा सबै गर्छ भन्ने हामीलाई छ।
भरोसा होइन।
गर्छ भन्छ। जस्तै हाम्रो सुबिनाजी हुनुहुन्छ यतापट्टि, अब हर्क साम्पाङको कामहरूलाई नजिकबाट निहाल्नु भएको छ तपाईँले?
हजुर अलिअलि त्यस्तो धेरै त होइन, ठिकै हेर्नु चाहिँ हेरेर हुन्छ।
अच्छा,
हजुर भन्नुहोस् न।
हर्क साम्पाङ धेरै पटक रुनु पनि भएको छ, त्यो देख्नु भएको छ?
हजुर देखेको छु।
म त रुएको पनि छु,
तपाईँ रुनु भएको छ? को को रुनु भएको छ तपाईँ भन्नु त? तिनैजना रुनु भएको छ?
रुनु चाहिँ रोएको छैन, तर मन चाहिँ छोएको छ, मन
म चाहिँ रुएको छु।
म चाहिँ रुन्छु उहाँ,
छोएको छ।
भनेपछि चिना र रिना चाहिँ रुनु भएको छ, सुबिनाको चाहिँ आँखामा आँसु मात्रै आयो, झरेन।
त्यो यस्तो कि हर्क साम्पाङ अब त्यो
मन चाहिँ जे होस् मनमा चाहिँ छ, छोएको छ, तर आँसु चाहिँ झरेको छैन।
अच्छा,
काम गरिरहेको बेला होइन, अनि त्यो मान्छेले देखावटी आँसु झार्नु र मनबाट झरेको त्यो छुट्टै हुन्छ के।
ए अँ
उहाँ एकदम भावनामा डुबेर उहाँलाई देशको चिन्ता छ, माया छ होइन।
हो अँ
अनि उहाँ चाहिँ अब एकदम आफू पनि अब सबैसँग मिलेर काममा एकजुट भएर लाग्ने, गर होइन तर हामी गरौँ है भन्ने खालको उहाँ हो नि त। अनि उहाँ म पनि रुन्छु, रुएको छु है म,
ए कहिले रुनुभयो तपाईँ चाहिँ?
अब यतिखेरै मलाई थाहा भएन होइन।
होइन, कुन प्रसङ्ग केमा त्यस्तो मन छोएको?
त्यो एउटामा त्यो एउटा शब्द छ नि उहाँको, तिमीहरू चाहिँ हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्दै गर होइन। यो शब्दमा पनि मलाई कस्तो नमजा लाग्छ कि
हर्क साम्पाङ मुर्दाबाद भएर केही हुँदैन, देश जिन्दाबाद हुनु पर्यो, केही हुँदैन।
केही हुँदैन, देश जिन्दाबाद हुनु पर्यो, म एउटा मरेर केही पनि हुनेवाला छैन। यो शब्दले मलाई अझै पनि कस्तो बनाउँछ क्या होइन मान्छेको। अनि अर्को पनि छ एउटा जङ्गलमा त्यो त्यस्तै ड्रेस उहाँको त्यही त हुने होइन, त्यो ड्रेसमा पनि उहाँले एकदम आँसुसरी भएर केही शब्दहरू भन्नुभएको छ क्या होइन। एकदम अब सबैलाई त्यो एउटा सन्देशमूलक हो नि त होइन, लिनेले कसरी लिन्छ होइन, तर उहाँहरूले चाहिँ एकदम आफ्नो अब एउटा श्रमदाताहरूलाई होइन उहाँले आफ्नो तर्फबाट हो त्यो दिनुभएको हो नि त।
मोटिभेसन गर्ने,
अनि म चाहिँ त्यो शब्दहरूमा अनि त्यो अब भिडियोहरूमा हालिरहेको हुन्छ क्या, अनि एकदम उयो लाग्छ क्या मलाई, इमोसनल हुन्छु म त्यो
म मर्दा मलामी आउनु पर्दैन
मलाई आउनु
पर्दैन
तर देश बनाउनु चाहिँ आउनु है
देश बनाउनु चाहिँ आउनु है, मलाई चाहिँ त्यो शब्दले मेरो चाहिँ मन छोएको हो।
देश बनाउन आउनु,
है
हजुर, तपाईँले सोध्नुहुन्छ भन्ने थाहा थियो, मैले त्यही भनेको, म मर्दा मलामी आउनु पर्दैन, देश बनाउनु चाहिँ आउनु है भनेको।
म एकजना मरेर केही हुँदैन, पर्दैन।
देश बनाउनु बनाउँछ, धेरै शब्द छ।
उहाँको धेरै शब्द छ कि हामीले त्यो भनेर नै सक्दैन कि उहाँको धेरै शब्दहरू छ कि त्यस्तो मन छुने होइन, शब्द काम सबै के, मान्छे नै गुड म्यान भनेपछि सकिहाल्यो नि।
Multi talent.
हजुर एकदम ट्यालेन्टेड एकदमै।
चिना चाहिँ के कसरी रुनु, कहिले रुनु भएको छ?
मलाई त त्यही शब्दले हो।
म मर्दा आउनु पर्दैन, देश बनाउन आउनु है भनेर उहाँ कस्तो उ गर्नु भकाइदिनु भएको छ होइन।
त्यही भएर तपाईँ श्रमदान गइरहनुहुन्छ, नियमित श्रमदाता, धेरै काम गर्नुहुन्छ, खटेर काम गर्नुहुन्छ।
म त सधैँ अब खटेर त अब त्यो भन्ने आफ्नो ठाउँमा हुन्छ होइन, आफूले जति सक्छ त्यति गर्ने हो। खटेर त त्यस्तै त्यस्तै हो। अब हामी कहाँ, हामी सक्दैन नि खटेर गर्न त, त्यही पनि सकेको चाहिँ गर्ने हो।
होइन, गरिरहनु भएको छ। हाम्रो सुबिनाजी चाहिँ अलिकति कम हेर्नुहुन्छ होइन, हेर्नुहुन्छ, तर प्रत्यक्ष निकट हुनु पाउनु भएको छैन।
हेर्नु चाहिँ हेरेर हुन्छ तर अलिकति कम। हजुर छैन।
तर भोट त ठोकिसक्नु भयो कि नि माटोमा।
हजुर, भोट चाहिँ दिने नै हो म हर्कसम्म।
ओके, अब हर्क साम्पाङको पार्टी चाहिँ कस्तो बन्ला, कसरी जित्ला? युवाहरूको, तपाईँहरू युवाहरू हुनुहुन्छ कि, युवाहरूको नजरमा कस्तो, जस्तै सुबिना बढ्यो, त्यसपछि यता हाम्रो रिना, सुबिना चाहिँ कस्तो कस्तो बन्ला पार्टी, कति सिट जित्ला होइन, भविष्यमा के कस्तो बन्ला, केही अनुमान गर्नुभएको छ, आकलन गर्नुभएको छ?
हजुर, अब 6 महिनापछि चाहिँ अब हर्क साम्पाङले जित्छ भन्ने मलाई चाहिँ आश होप छ होइन। अब हामी जस्तो युवाहरूले सबैले भोट दिनुपर्छ, हर्क साम्पाङलाई जिताउनुपर्छ। जस्तो अब उहाँहरूले चाहिँ बोलेर मात्रै होइन, कामले देखाइरहनु भएको छ होइन सबै कुराहरू। त्यो कुराहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो।
तर कतिपयले आज हर्क साम्पाङलाई जातिवादी भन्छन् क्या यहाँनिर। अब
त्यो चाहिँ उहाँहरूले सुन्न नजानु भएको, सुन्न नजानु भएको, उहाँहरूले बुझ्न नजानु
यो हामीले यो जातिवादी गरेर हामीले
ए
भएको।
हजुर
हजुर,
कहिले भन्नुभएको छ हर्क साम्पाङले जातिवादी भनेर चाहिँ?
यो जातिको कुरा चाहिँ नगरेकै राम्रो होला, किनकि हामी सबै नेपाली हो होइन।
ए हजुर
हामीले नेपाल बनाउनुपर्छ। हामी त्यो यो जाति त्यो जाति त यो त यो भनेर त्यो एकले अर्कालाई औला हुनुभन्दा हामी चाहिँ नेपाली हो र हामीले नेपाल सिङ्गो नेपाललाई बनाउनुपर्छ भनेर एकजुट हुनुपर्छ भन्ने मेरो धारणा छ।
भनाइ छ होइन।
हजुर
अब नेपाली काङ्ग्रेसको इतिहास हेरौँ विगतदेखि वर्तमानसम्म होइन, त्यहाँ नेपाली काङ्ग्रेसको नेतृत्वमा बाहुनै बाहुन छन्, झुकिएर कोही छेत्री आएकी बिचमा, नत्र त्यो बाहुनले नै नेतृत्व गर्नुभएको छ।
हजुर,
अब एमालेको इतिहास हेरौँ विगतदेखि वर्तमानसम्म, त्यहाँ पनि बाहुनै बाहुनले नेतृत्व गर्नुभएको छ। अघि भने जस्तै झुकिएर कोही छेत्री आयो भने आयो, नभए छैन होइन। नेकपा माओवादी केन्द्रको इतिहास हेरौँ होइन, तपाईँको पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ होइन, मोहन वैद्यहरू हुनुहुन्थ्यो पहिला अलिअलि, तर अहिले तपाईँको यता पुष्पकमल दाहाल प्रचण्ड नै हाबी हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा झुकिएर राजधानी लिङ्देन आए होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दा पनि त्यसो छ। अब उहाँहरूलाई कसैले पनि जातिवादी पार्टी भन्दैन, कसैले बाहुन पार्टी भन्दैन, न त काङ्ग्रेसलाई बाहुन पार्टी भन्छ, न त एमालेलाई बाहुन पार्टी भन्छ, न त चाहिँ माओवादी केन्द्रलाई बाहुन पार्टी भन्छ। सबैले होइन माओवादी पार्टी, एमाले पार्टी, काङ्ग्रेस पार्टी नै भन्छ। तर एउटा राईको छोराले कुनै एउटा पार्टीको नेतृत्व गरिरहँदाखेरि चाहिँ जातिवादी पार्टी हुन्छ, जातिवादी पार्टीको बिल्ला भेट्नुपर्छ, जातिवादीको आरोप लाग्नुपर्छ। के भन्नुहुन्छ तपाईँ? होइन, फेरि यहाँनिर सोद्धाखेरि यो सबै यो थेप्चे थेप्चेले मिलेर हर्क साम्पाङले सपोर्ट गर्यो भन्ला, तर त्यो होइन नि।
त्यो चाहिँ हामीले भन्नु हुँदैन, हामी सबैजना।
हजुर, त्यसपछि म चिनालाई त भन्नुहोस्, त्यसपछि हजुर।
हजुर, हामीले चाहिँ त्यो हामीले अब त यो मैले अघि पनि भने होइन, त यो जाति त यो जाति भनेर औँलाउनु भन्दा पनि अब हामीले चाहिँ सिङ्गो नेपाल बनाउनुपर्छ। हामी जस्तो युवाहरूले सबैले अब हामी अलिकति के भन्ने सोचेर विचार गरेर पहिलाको त अब जे भयो भयो होइन, अब भन्नुभयो अघि बाहुन यहाँ त्यहाँ भन्नुभयो, तर अब हामीले त्यो औँलाउनु भन्दा पनि अब हामी चाहिँ सबैजना मिलेर नेपाल बनाऊ भन्ने उयोमा लाग्नुपर्छ। त्यो यो जाति त्यो जाति भन्नु चाहिँ
जाति, भाषा, धर्मलाई हामी बिचमा ल्याउनु हुँदैन।
हामीले बिचमा ल्याउनु भयो।
हजुर, चिनाजीले के भन्दै खोज्नुहुन्थ्यो अघि?
अब त्यो नि जातिवादीको कुरा त जातिवादी अब हामीले पहिला पहिला पनि त अब अरू पार्टीहरूलाई तपाईँले भने जस्तै हामीले औँल्याएको थिएन नि त, हामीले मात्र नभएर जनताहरूले कसैले औँल्याएको थिएन नि त, त्यो हो नि त। अहिले नाक थेप्चे राई आयो भनेर चाहिँ सबैले त्यो खुट्टा तान्न मात्र खोज्या हो।
होइन, योभन्दा अगाडि अशोक राईले नेतृत्व गरेको जनता समाजवादी पार्टी छाता चुनाव चिन्हको थियो। त्यतिखेर अशोक राईले पार्टी खोल्दा पनि जातिवादी पार्टी, जातिवादी भनेर आरोप लाग्थ्यो होइन। अब अहिले हर्क साम्पाङले नेतृत्व गरेको एउटा पार्टी छ, त्यसलाई पनि जातिवादीको आरोप लाग्छ। सायदै इतिहासमा राई मुख्य भएर नेतृत्व गरेका पार्टी यो अशोक राई र हर्क साम्पाङको पार्टी नै मेरो जानकारीमा छ होइन।
पोस्टमा त थुप्रै हुनुहुन्छ, एमालेको पोस्टमा माथि केही माथिल्लो लेभलमा पुग्नु भएको छ होइन, काङ्ग्रेसको केही माथिल्लो लेभलमा हुनुहुन्छ, नेतृत्व नै नलिए पनि अलिक माथि पुगेका थुप्रै छन्, ठुल्ठुला सिनियर नेताहरू हुनुहुन्छ। तर नेतृत्व नै गरेर र अलिक अगाडि नाम चलेको पार्टी छ, सानातिना पार्टी त थुप्रै छन् होइन, जो राष्ट्रिय पार्टी बन्न सकेन, निर्वाचन आयोगमा मात्रै दर्ता भएको पार्टी मात्रै त राईले नेतृत्व गरेकोहरू पनि छन्। तर अलिकति अगाडि चर्चामा आएको पार्टी त यही दुईवटा हो होइन। तर जो जो राईहरूले नेतृत्व गर्छ उसलाई चाहिँ ए जातिवादी पार्टी कस्तो पार्टी भन्छन् क्या,
त्यो गर्न खोज्नेलाई खुट्टा तान्न खोज्या हो सबैजना मिलेर, गर्छ यिनीहरू अगाडि बढ्छ भनेर पुरानो पार्टीहरू दलको नेताहरूले सबैजना मिलेर खुट्टा तान्न खोज्या मात्र हो त्यो, अरू केही होइन।
अरू केही होइन। रिनाजीको चाहिँ भनाइ के छ त्यसमा?
मेरो भनाइमा चाहिँ यो जातिको कुरा भन्दा पनि होइन, हर्क साम्पाङको ठाउँमा हर्क साम्पाङले जस्तै काम गर्ने बाहुन आयो भने म रेस्पेक्ट गर्छु है, त्यस्तै काम गर्नु पर्यो क्या। हर्क साम्पाङले जुन वेबाट काम गरिरहनु भएको छ नि, त्यो वेमा चाहिँ छेत्री बाहुनले गर्यो भने ओके डन गर्नुपर्छ नि त होइन, बोलेर मात्रै त भएन होइन। मेरो विचारमा चाहिँ अब यो राई, म पनि राई हो, हर्क साम्पाङ पनि राई हो, राई भएर सपोर्ट गरेको होइन, उहाँको काम भनेको देखिरहेको छौँ होइन। एक दुई दिन मात्रै भएन नि त उहाँको काम हामीले निहालिरहेको छौँ होइन। कतिले अब यो गर्छु त्यो गर्छु भन्नु र उहाँले गर्दै जानुभएको छ नि त सिरियली रूपमा होइन। अनि म चाहिँ यसमा के भन्छु भने यो जाति छेत्री बाहुन यता अकडम बकडम भन्नुभन्दा पनि होइन, म चाहिँ यहीँबाट के भन्छु भने हर्क साम्पाङ राईले जुन वेबाट काम गरिरहनु भएको छ नि होइन, त्यो वेबाट छेत्री बाहुनले गर्छ भने म रेस्पेक्ट गर्छु क्या एकदमै उहाँलाई पनि, तर गर्नु पर्यो होइन। अनि अर्को कुरा, राम्रो काम गर्दैछ, राम्रो वेमा जाँदैछ भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई हामीले सपोर्ट गर्ने हो नि त। खुट्टा तानेर जातिको कुरा निकालेर ए यो अब हामीले हर्क साम्पाङको कुरा गऱ्यौँ भने ल राई हो नि त, सपोर्ट गरे हो भन्ने त्यो भन्ने होइन कि, काम हेर्ने हो, काम कसले के गरिरहेछ, कुन वेबाट कतिसम्म काम गरिरहेछ, कसले कति बोलिरहेछ, कसले कति काम गरिरहेछ भनेर निहाल्न त नर्मल मान्छे जसले पनि सक्छ नि होइन। म चाहिँ त्यही भन्छु, हर्क साम्पाङलाई सपोर्ट गर्ने हो होइन। हर्क साम्पाङले बोलेर मात्रै होइन, एकदमै काम गरेर देखाउनुहुन्छ उहाँले है। अनि अब त्यही हो, अरू अरू यो जाति भातीको कुरा गर्नुभन्दा पनि अब कसरी नेपाल बनाउने, अब एक दुईजनाले भनेर मात्रै हुँदैन यो कुराहरू होइन। अब
हर्क साम्पाङले नेतृत्व गर्नुभयो भने देश बन्ला, के छ आधार?
एकदम मेरो पर्सनल बुझाइमा यदि हर्क साम्पाङले चाहिँ नेतृत्व गर्नुभयो भने होइन, एक हाम्रो नेपाल लाग्छ मलाई नेपालको मुहारै चेन्ज हुन्छ।
कसरी?
उहाँको त्यही त अब उहाँको कामहरू होइन, एउटै कुरालाई अब कति वेबाट भन्ने होइन, वर्णन गरेर उयो छैन। उहाँको कामहरू अनि त्यसपछि उहाँको त्यो देशप्रतिको माया होइन जुन छ नि, त्यहाँबाटै हामी स्पष्ट हुन सक्छौँ कि राई भएर होइन, राई भएर हामीले सपोर्ट गरेको होइन, मैले सपोर्ट गरेको होइन होइन, तर उहाँको काम हो के एकदमै उहाँले कामहरू गरेर देखाइरहनु भएको छ त होइन, कामहरू गरेर देखाइरहनु भएको छ सही भनेर एउटा टिम बनाएपछि, एउटा ग्रुप बनाएपछि उहाँ पुग्नुहुन्छ, काम पनि गरिरहनु भएको छ। राम्रो काम गर्ने र अगाडि बढिरहेको मान्छेलाई खुट्टा तान्ने त जहीँ पनि हुन्छ के, जहीँ पनि हुन्छ।
ए हरेक ठाउँमै।
हजुर, तपाईँले नि केही राम्रो काम गर्नुहोस् न, त्यहाँ खुट्टा तान्नेहरू एकदमै तम्सिरहेको हुन्छ क्या, तर को मान्छे हजुर हजुर यस्तो हो क्या, त्यो खुट्टा तान्ने मान्छेहरू भनेको अब कुन बेला कहाँ रूप देखाउँछ भन्ने कुरा थाहा हुँदैन क्या, त्यो थाहा नपाएर जोगिन नसक्यो हो नि त खासमा त खुट्टा तान्नेहरूसँग त।
तर ती खुट्टा तानेर कस्ता हुन्छन् भने तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ कि छैन त्यो भन्नु न पहिला। अझ तपाईँले बुझ्नु भएन, म बुझाएँ तपाईँलाई।
हजुर हजुर,
खुट्टा तान्ने मान्छे जहिले लेभल नमिल्ने होचो हुन्छ, घोडाभन्दा मुनिको हुन्छ। आफू बराबर हाइटको हो भने त हात समात्छ होइन, उसले हात समात्नु नभेटेपछि होचो छ, हाइट नभेटेपछि खुट्टा तान्ने हो नि त होइन।
हात समात्छ, तान्छ उसले, तान्ने भनेको खुट्टा हो। हजुर हजुर,
खुट्टा तान्ने भनेको लेभल नमिल्ने, हाइट नमिल्नेले खुट्टा तान्ने हो।
यस्तो हो क्या। अब खुट्टा तान्ने पनि धेरै प्रकारको धेरै किसिमको पाइन्छ होइन, तर खुट्टा तान्दाखेरि स्टप हुने कि अगाडि बढ्ने भन्ने कुरा हो।
लेभल मिल्ने हाइट मिल्ने हात तान्छ।
तर हर्क साम्पाङ भनेको स्टप हुनेमा परेन, उहाँ अगाडि बढ्नेमा पर्नुभयो नि त।
हामी त्यो वेबाट हेर्छौँ नि त उहाँलाई।
जस्तै हर्क साम्पाङको न नीति न सिद्धान्त न विचार न दर्शन कसरी चाहिँ पार्टी अगाडि बढ्छ भन्छन् कि, नीति विचार दर्शन सिद्धान्त खै भन्छ क्या।
सबै कुरा छ उहाँसँग। हेर्ने अब जो मान्छेले अहिले जुन कुरा भन्नुभयो नि तपाईँले, जो मान्छेले भन्नुभयो होइन, कुन वेबाट भन्नुभयो भन्ने कुरा हो त्यो, I don't know, थाहा भएन होइन।
तर जस्तै उहाँले भने दृष्टिकोण फरक, जसरी हेरे त्यसरी देखिन्छ नि होइन।
हो
एउटा सिक्का हुन्छ, यताबाट हेर्दाखेरि अर्कै लेखेको हुन्छ, यो सिक्काको यता चाहिँ अर्को लेखेको हुन्छ होइन।
अर्कोबाट हेर्दा अर्कै हुन्छ,
अब कताबाट हेर्ने होइन, यो पाटोबाट हेर्ने कि यो पाटोबाट हेर्ने होइन।
जताबाट हेऱ्यो उसले त्यताको बुझ्ने हो नि त होइन।
जस्तै एउटा डाँडामा यता डाँडा हेऱ्यो भने जङ्गल जाँदा देखिएला, फेरि त्यो डाँडाको पल्लोपट्टि गएर हेऱ्यो भने के भने घाम के देख्ला होइन।
घाम लागेको देख्ला, खोलाहरू देख्ला होइन। हो त्यो जुन वेबाट हेऱ्यो त्यहीबाट देखिने हो। म चाहिँ के भन्न चाहन्छु भने यो छेत्री बाहुन हाम्रो हर्क साम्पाङ राई चाहिँ अब राई भएर हामीले सपोर्ट गरेको यो चाहिँ कदापि होइन, उहाँको कामलाई हेरेर चाहिँ हामीले सपोर्ट गरेको र गर्छौँ पनि।
सबै गर्छ पछि।
हजुर
जस्तै चिना चाहिँ नि यही प्रश्न राखेको तपाईँलाई, हर्क साम्पाङको नीति सिद्धान्त विचारै छैन, के पछि लागेको हर्केको झोलीहरू भन्छन् क्या तपाईँहरूलाई त?
अब त्यो भन्दै गरौँ न, उहाँहरूको भन्दै गर्ने अहिले काम हो, पर्सि गरेर देखाएपछि उहाँहरूलाई थाहा हुन्छ। त्यति बेला गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। अब पहिला कतिजनाले हर्के यस्तो भनेर कतिजनाले अम्ल्याउनु हुन्थ्यो नि, अहिले उहाँहरू पनि के हर्क साम्पाङ यस्तो हो भनेर हर्क साम्पाङको बयान व्याख्या गर्न थालिसक्नु भयो क्या उहाँहरूले।
धेरै काम देखिसक्यो नि त,
होइन, कतिपयले पहिला हर्क साम्पाङलाई बुझिएन छ, अब बुझियो भन्न थालेको छ के।
बुझिएन छ भनेर अहिले आफैले आफैलाई पश्चाताप गर्दै हुनुहुन्छ नि त, उहाँहरूले पश्चाताप गर्दै आउँदै हुनुहुन्छ नि त, हर्क साम्पाङकै समर्थन श्रम सांस्कृतिक पार्टीमा आउँदै हुनुहुन्छ नि त, श्रम गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, श्रममा जोडिँदै हुनुहुन्छ।
हजुर, श्रम गर्दै जोडिनु भएको छ। जस्तै सुबिना नि के छ भन्दाखेरि यहाँ सबै नेताहरू गोटी भए होइन, विदेशीको गोटी भए, तर देशकै शक्तिबाट होइन कोहीबाट परिचालित नभएको चाहिँ नेता हर्क साम्पाङ रहेछ भनेर कतिपयले भन्न थालेका छन् होइन। तपाईँले अब हुन त राजनीतिमा कतिको दखल राख्नुहुन्छ, तपाईँ एक युवा हुनुहुन्छ होइन, तपाईँले तपाईँको लेभलबाट, तपाईँको यो उमेरको एजबाट होइन, यो हिसाबबाट लेभलबाट कसरी बुझ्नु भएको छ त हर्क साम्पाङलाई? त्यो जसरी हर्क साम्पाङ चाहिँ गोटी होइन है, अरू धेरै नेता गोटी भए होइन, तपाईँको विदेशी चाहिँ स्ट्राइकर भयो, अरू चाहिँ यहाँ भएको नेताहरू त्यो गोटी क्यारम बोर्डको गोटी जस्तो होइन, स्ट्राइकर डड्याङ डड्याङ हिर्काएर तपाईँको त्यो गोटीलाई पर दुलोभित्र हाल्छन् नि, त्यस्तै भए। तर हर्क साम्पाङ चाहिँ त्यो होइन है भन्छन् क्या। तपाईँलाई यो खड्की यो लाग्छ, यो मनमा लागेको छ यस्तो
यो चाहिँ अब मलाई भन्नै आएन।
लाग्छ त्यो।
है?
एकदमै धेरै तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो क्या।
कुन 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 कुराले चाहिँ ठ्याक्कै यस्तो लाग्छ?
मैले अघि पनि भनेँ नि, हर्क साम्पाङ स्वयं व्यक्ति नै गुड म्यान हुनुहुन्छ कि। अब हर्क साम्पाङको यो पार्ट चाहिँ राम्रो, यो पार्ट चाहिँ नराम्रो, नो, एभ्रिथिङ सबै कुरा उहाँको काम गराई बोलाइ, उहाँले गर्नुपर्ने कुराहरू कामहरू यस्तो पोजिटिभली गर्नु भएको छ नि होइन। मतलब हर्क साम्पाङको यो पार्ट चाहिँ राम्रो लाग्छ मलाई, यो चाहिँ अलिक ठिक छैन, यो चाहिँ होइन क्या, एभ्रिथिङ गुड छ उहाँको होइन।
अब उहाँ यदि विदेशीको गोटी हुन्थ्यो भने होइन, अस्ति उहाँ विदेशी एम्बासी गएर चाहिँ मन्त्री भइसक्नु हुन्थ्यो होला सायद, त्यतिखेर माननीय मन्त्री हर्क साम्पाङ हुन्थ्यो होला, माननीय मन्त्री हर्कराज राई भनेर चाहिँ नेमप्लेट लेखिन्थ्यो होला। तर त्यो विदेशी शक्ति पनि कहाँले चलखेल गर्छ भन्दाखेरि धेरैले अवगत नभएको हुनसक्छ। सानातिना मन्त्रालयमा उहाँहरूको चासो इन्ट्रेस्ट हुँदैन, तर प्रधानमन्त्री, गृहमन्त्री, रक्षा, अर्थ जस्ता मन्त्रालयमा उहाँहरूको विशेष चासो रहन सक्छ। अरू चाहिँ खानेपानी मन्त्री, वन मन्त्री, कृषि मन्त्री होइन, शिक्षा मन्त्रीतिर चाहिँ विदेशी चासो राख्छ, किन त्यो सानातिना मन्त्रालय हो नि त त्यो। तर त्यही कारणले पनि हर्कसम्म त्यो देखिएन नि त होइन र, विदेशीको इसारामा नगर्ने रहेछ भनेको चाहिँ
त्यो सबैले मूल्याङ्कन गर्ने कुरा हो होइन।
गरिसक्नु भयो त तपाईँले।
गरिसक्नुभयो।
उहाँले होइन एउटा राम्रो काम गर्दा खुट्टा तान्ने धेरै नै हुन्छ, त्यो अघि नै मैले राखिसकेको कुरा होइन यो कुरा। तर हर्क साम्पाङको त्यो काम गर्ने तरिकाहरू एकदमै गुड छ कि उहाँले भोलिको दिनमा एकदमै राम्रो बनाउनुहुन्छ। यदि उहाँलाई हामीले चुन्ने हो भने सबै मिलेर होइन, उहाँलाई नेतृत्व दिने हो भने, उहाँलाई चुन्ने हो भने चाहिँ उहाँले चाहिँ 100मा 100% नै यो नेपालको मुहार चेन्ज गरिदिनुहुन्छ क्या। यसमा चाहिँ मलाई एकदम छ कि
अब हर्क साम्पाङको गल्ती खोज्छ खोज्छ, यता खोज्छ उता खोज्छ, कहीँ भेट्दैन गल्ती होइन। गल्ती नभेटेपछि अनि यसलाई के भन्ने, के भनेर गाली गर्ने, गाली त गर्नु पर्यो अब यसलाई पक्कै होइन भनेर ए हर्के जातिवादी, हर्के पास्टर होइन भनेर भन्छन् होइन त।
पर्यो पर्यो।
किनभने उसले गाली गर्नु खोज्छ होइन, चारतिर भुइँ पत्तल आकाश पत्तल होइन तल माथि सब खोज्छ, भेट्दैन गल्ती।
यस्तो उसलाई यस्तो क्या, हर्क साम्पाङज्यूलाई नि, हर्क साम्पाङलाई नि नराम्रो भन्ने कुनै काम रिजनै छैन नि त। अब यसले यो गरेको छ है भनेर औँला उठाउनुको लागि नो रिजन त होइन, कारण हुनु पऱ्यो, खोइ कारणै छैन त के गर्ने त?
फल्ट भेट्नु पर्यो।
अब यसलाई यस्तो भनिदिने, अब यसलाई त्यस्तो भनिदिने, सक्यो। एक दुईजनाले भनिदियो अनि त्यसैमा अब एक दुईजनाले प्लस गर्यो, त्यति हो। यदि हर्क साम्पाङको यहाँ सपोर्ट खोज्ने हो भने, सपोर्टरहरू खोज्ने हो भने नि धेरै हुनुहुन्छ क्या, एकदमै धेरै। किनभने उहाँहरूले काम गरेर देखाइरहनु भएको छ नि त, मुखले बोलेर मात्रै त केही हुनेवाला छैन। उहाँले त कामै, खुद कामै आफूले पनि खटेर ल हामीले गर्नुपर्छ भनेर एकजुट भएर उहाँले काम गरेर देखाइरहनु भएको छ नि त। तपाईँ हामीले पनि देखिरहेको कुरा हो होइन, त्यही हो।
अब चुनावमा कति सिट जित्ला आगामी चुनावमा चिनाजी हर्क साम्पाङको श्रम संस्कृति पार्टीले?
अब त्यो अहिले नि त कहाँ भन्न सकिन्छ हामीले अनुमानित, अब त्यो पनि अब कहाँ अहिले मूल्याङ्कन गर्नै मिलेन।
अनुमानित कति आउला? जो होगा सो होगा।
तर धेरै आउँछ,
त्यतिखेर होला, धेरै
धेरै आउँछ है,
धेरै आउँछ।
नै आउँछ।
धेरै आउँछ।
तर फेरि पनि म के भन्छु भने नि, हामी राई हो, उहाँ राई हो, राई भएर होइन है, उहाँको काम हेरेर हो, काम
अच्छा,
जसले राम्रो काम गर्छ हाम्रोलाई होइन क्या, राम्रोलाई हेरिरहेको छ क्या
हेरेर हो।
होइन, राई नेता हर्क साम्पाङ मात्रै होइन नि, थुप्रो छ हुनुहुन्छ त राई नेता होइन?
सबैले अहिले। अरू जातिहरू पनि थुप्रै हुनुहुन्छ त हर्क साम्पाङलाई मन पराउनु हुने, हर्क साम्पाङको काम।
होइन, हर्क साम्पाङ राई भएर सपोर्ट गरेको भन्नेहरूलाई जवाब राई नेतामा के शेरधन राई छ हुनुहुन्छ, सुदन किराँती हुनुहुन्छ
हजुर हुनुहुन्छ,
हो
होइन, तपाईँको यता मानवीर राईहरू हुनुहुन्छ होइन, थुप्रो थुप्रो राजेन्द्र राईहरू हुनुहुन्छ, थुप्रै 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 यहाँ नाम लियो भने यहाँ गन्न सकिँदैन होइन।
हजुर हुनुहुन्छ, हुनुहुन्छ। सकिँदैन, सकिँदैन, हजुर
अब खोटाङकै कुरा गर्ने तपाईँको प्रतिनिधि सभा सदस्य पासाङ राई हुनुहुन्छ होइन, रामकुमार राई पासाङ हुनुहुन्छ होइन, थुप्रै राई छ नि। राई भएर सपोर्ट गरेको भन्नेले त यो जवाब यही दिन सकिएन र।
सक्यो, मजाले सक्यो। अब भन्छ नि त, अब कतिले मेरो साथीहरूले भन्ने हुन्छ क्या, हर्क साम्पाङको अलिकति अब कामको वर्णन अब बयान गर्दाखेरि भनिरहेको हुन्छ क्या, तिमी नि राई हो नि त, त्यही भएर सपोर्ट गरे हो। म भन्छु होइन, हर्क साम्पाङको ठाउँमा छेत्री बाहुन अरू अरू जातहरू जो भए पनि म सपोर्ट गर्छु, तर त्यत्तिकै काम गर्नु पर्यो, त्यत्तिकै अघि बढ्नु पर्यो होइन।
होइन, त्यस्ता भन्नेलाई तिमी राई भएर सपोर्ट गर्ने हो नि त भन्नेहरूलाई तपाईँले भन्नु भएन तिमीहरूको आँखाले देखेन राई अरू नेता छैन भनेर। राई अरू नेता नभएर हर्क साम्पाङ सिङ्गल राई नेता भएको भने राई राई जाति जाति मिलेर चाहिँ सपोर्ट गरागर गर्यो भन्ने हुन्छ। तर राई नेता भर्खरै हामीले भन्यौँ नि, राई नेता त्यहाँ बग्रेल्ती छन्, बग्रेल्ती राईहरू मन्त्री भएका छन्, तर उहाँलाई किन सपोर्ट गरिएन र हर्क साम्पाङलाई किन सपोर्ट गरियो?
छन् छन्,
त्यहाँ त फरक डिफ्रेन्ट हुन्छ नि त होइन र?
त्यसमा फरक छ, धेरै फरक छ हजुर,
हो एकदम
राईलाई नै सपोर्ट गर्ने हो भने त थुप्रै यहाँ राई नेता जति सबैले गरिन्थ्यो नि होइन र?
थुप्रै छ हजुर, सबैलाई गरिन्थ्यो।
सबैले गरिन्थ्यो नि, तर सबै राई नेताले गरेको छ त छैन नि।
छैन।
त्यो चाहिँ काम हेरेर होइन, कति काम गरिरहनु भएको छ।
काम हेरेर।
तर मान्छेको सोचाइ कति न्यारो होइन त, राई भएर राईले सपोर्ट गर्यो कति सजिलो है भनिदिनलाई।
अब यस्तो के, धेरैजनाले धेरै वेबाट राई भएर राईलाई सपोर्ट गरेको, राई भएर राईलाई सपोर्ट, ओके डन, राई भएर राईलाई सपोर्ट गरेको, उहाँको काम ग्रेट छ होइन, उहाँ पोजिटिभ हुनुहुन्छ हरेक कुरामा, आफै अघि सरेर गर्नुहुन्छ त सपोर्ट गरिन्छ नि, किन होइन? अब राई भएर राईलाई सपोर्ट गर्ने धेरैजनाले भनिसकेपछि त यस ओके है,
चिनाजी के भन्दै लाग्नु भएको थियो अघि?
अब भन्नेले भन्दै गर्नुहुन्छ होइन, उखान छ नि एउटा, काग कराउँदै गर्छ पिनास सुक्दै गर्छ भन्ने, त्यही हो कि।
हजार कुत्ते भुक्ते भी हात्ती चले बजार
हजुर।
सही सही, हजुर हजुर
होइन भन्छ नि। हाम्रो के भन्छ सुमिजी चाहिँ? त्यस्तो खास केही छैन होइन? ओके, तपाईँहरू एकदम युवाहरू हुनुहुन्छ, युवाहरूको एउटा जोस जागरको साथ आज आउनु भएको छ। सबैको पढाइहरू सकेरै बस्नुभयो होला होइन?
हजुर।
अघि उहाँले पर्सनल कुरो भन्न चाहनु भने तपाईँको पढाइ के छ? छोड्नुभयो कि स्टप छ कि पढ्दै हुनुहुन्छ?
यस्तो पढाइ
होइन, बिल्कुल अरू सोधिनँ, पढाइ स्टप भयो कि जाँदै कन्टिन्यू छ भन्ने मात्रै हो?
पढाइ अहिले स्टपै हो हजुर।
स्टपै छ है, हाम्रो चिनाजीको पनि स्टपै छ होइन?
स्टपै हो मेरो त,
अहिले आफ्नो घर व्यवहार सम्हालेर तिनैजना।
घर व्यवहार सम्हालेर बसिरहेको उनीहरू।
ए पक्कै पनि भर्खरै भाइटिका गएको छ। भाइटिका गएको भए पनि यो चाडको चाहिँ शुभकामना।
हुन्छ, हजुरलाई पनि।
अब फेरि साकेला आउँदैछ होइन,
हजुर।
हजुर हस् हजुरलाई पनि
साकेलाको पनि शुभकामना। समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, विचार राखिदिनु भयो, यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हस् जय जय हर्क जय हर्कपत।
हुन्छ, हस्, धन्यवाद। जय हर्क साम्पाङ, जय हर्क श्रमदान, जय हर्क।